यो हो राप्ती साहित्य परिषद रुकुम पश्चिमको भवन निर्माण स्थल, जहाँ भवन बन्दैछ। अब यसको सुरुवात हुँदैछ। यो सेरीगाउँमा भर्खरै पिच भएको छ र बन्न लागेको भवनको नजिकै नेपाली राजनीतिक इतिहासका एक प्रखर नेता, माओवादी नेता जनार्दन शर्माको घर यहीँ नजिकै छ। म त्यहाँसम्म यो भिडियो पुर्याउँछु। उहाँको घरको नजिकै यो चाहिँ राप्ती साहित्य परिषद रुकुम पश्चिम शाखाको भवन निर्माण हुँदैछ। जनार्दन शर्मा प्रभाकरको भवन हो यो,
प्रभाकर पुर्ख्यौली भवन।
पुर्ख्यौली भवन। उहाँ यहीँ हुर्किनु भएको,
यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो, यहीँ पढ्नु भयो।
यही घरमा। अहिले आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ कहिले चाडबाडमा, के कार्यक्रममा, आफ्नो पार्टीको कार्यक्रम।
कहिलेकाहीँ आउनुहुन्छ। तर घर त उस्तै रहेछ होइन, बनाउनु भएको रहेनछ।
हजुर, उहाँले गराउनु भएको थियो, यो पहिले गराउनु भएको थियो।
ए, पहिले पुर्ख्यौली घर हो यो।
पुर्ख्यौली त होइन, जे होस् अलि पुर्ख्यौली अलि सानो थियो।
अलि पछि नै बनाएको।
हजुर।
अलि पछि उहाँ चाहिँ विद्यार्थी जीवनबाट अलिकति जेटिएसटी तालिम जुन जागिर पनि खानुभयो, त्यतिखेरै गराउनु भयो।
ए, जागिर खाँदाखेरि बनाउनु भएको।
अलि
ए, बिल्कुल गाउँले परिवेश।
भण्डारी सर होइन, देख्नुहुन्छ त्यहाँ हरियाली गाउँ होइन, पानी परिरहेको जस्तो यस्तो राम्रो जग्गा छ यहाँ।
हजुर।
पानी त तपाईँको कार्तिकमा एकचोटि पानी पऱ्यो, त्यहाँदेखि यता पनि पानीको थोपो चलिरहेको छैन, तर पनि हेर्नु गाउँ कस्तो कस्तो राम्रो गयो, यस्तो राम्रो छ।
ए, पानी त प्रशस्त छ होला नि त यहाँ? छैन, तर पनि गाउँ त भयो।
कुलो पनि आउँथ्यो नि पहिला त,
आउँथ्यो
हजुर,
यता कुलो पनि आउँथ्यो।
आउँथ्यो
कुलो यो पानी कहाँबाट आउँथ्यो त यहाँ?
हे सिरिर खोला भन्ने ठाउँ
ओहो,
अहिले त यो रोडले गर्दा कुलो मासियो होला।
पहिले यो रोडभन्दा पहिले माथि,
यो पिच भएको कति, यो पिच हुन लाग्यो रहेछ, यो कति दिन भयो?
यो त भर्खरै भयो।
धेरै 2-3 दिन अगाडि भयो जस्तो लाग्छ।
त्यो भयो। अब यसमा के भन्छ, रोलर लाउने भन्छ के भन्छ, पेल्ने काम अब बाँकी छ। त्यति हिसाबले सिद्धियो ठेकेदारको काम। यो हाम्रो चाहिँ राप्ती साहित्य परिषदका चाहिँ अध्यक्षज्यू मनलाल ओलीजीको सानो घर छ।
ओलीज्यू घरबाट झर्दै हुनुहुन्छ।
यहाँनिर उहाँलाई त म भन्छु यो ठाउँ भरसक नछोड्नु होला है, यो ठाउँ राम्रो छ।
छोड्नुहुन्न,
पऱ्यो होइन, यो त बिहा गर्नु पऱ्यो बस्नु।
त्यो त कल्पनै भयो। जनार्दन शर्माको घर।
होला ओइ गडबड भयो कि उनलाई। एक घन्टा लाग्छ तलमाथि। ल भन्दैछ आउनुहोस्, म तपाईँलाई यो फुलको नाम यो चाहिँ हिउँदे फुल हो, हिउँदे फुल हो
हजुर। पुतली पैसा छ नि हजुर।
केराबारी पनि रहेछ यहाँ।
यो मेरो हो सर।
हजुरको केरा हो? अनि यो केरा फलेर खान कहिले पाउँछौँ त हामीले?
ए यहाँतिबाट सर है, यो बोझको त्यो पिच छोडेर यता लाग्नुपर्छ हामीलाई है।
यो बाटो, यो चाहिँ सर्टकट बाटो। पिच छोडेर बिच लाग्नु पर्यो। पेटीबाटै बाटो छ।
बस बस बस, अब चाहिँ त्यही लागि म आइदिएँ।
ल ठिक छ।
यही
घरको आँगनैमा सिस्टम। सेरीगाउँ चोक, के चोक भन्छन् यसलाई? यो चोकलाई के चोक भन्छन्?
बुढा साउ चोक, बुढा साउ चोक, बुढा साउको हो पर बुढा साउ भन्छ
हजुर, बुढा साहु चोक।
सेरी आउँछ पर भने
घर ताजा लाग्छ।
यो सेवा गरे बापत हजुरलाई मुरी मुरी त।
ल धन्यवाद।
म त उता परबाट झरेको किन। यो सेरीगाउँ
सरले बनाएको चित्र हेर्ने हो कि त?
जाम, यो सेरीगाउँ बजार। हामी मध्य पहाडी हाइवेमा निस्किँदैछौँ। जनार्दन शर्माको घरबाट हामी मध्य पहाडी राजमार्ग आउने बाटासम्म आइपुगेका छौँ। यो हो नेपालको मध्य पहाडी राजमार्ग, सेरी गाउँको बजार।